अब प्रस्तुत छ ओके संवाद। ओके संवादका लागि हामीसँग आज हुनुहुन्छ महिला अधिकार कर्मी ज्ञानु पौडेल र उहाँ चाहिँ नि विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। आज हामी उहाँसँग लकडाउन, यसले पारेको प्रभाव, स्थानीय स्तरमा क्वारेन्टाइनहरूको व्यवस्थापन लगायत विभिन्न विषयवस्तुहरूमा रहेर कुराकानी गर्नेछौँ। दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद।
सर्वप्रथम हामी यो सामाजिक दूरी कायम गर्दै यो मास्क लगाएर कुराकानी गर्छौँ।
ए हस्, धन्यवाद।
जस्तो अहिले पछिल्लो समय तपाईँ एउटा महिला अधिकार कर्मी पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा, गैर सरकारी संस्थाहरूमा आबद्ध हुनुहुन्छ होइन, सहकारीमा पनि आबद्ध हुनुहुन्छ। अनि अहिले पछिल्लो समय मेरो विचारमा मैले देखेअनुसार पनि तपाईँ यो लकडाउनले पारेको प्रभाव लगायतका विषयहरूमा चाहिँ नि संलग्न भएर काम कार्य सम्पादन गर्दै आउनुभएको छ। पछिल्लो समय केमा व्यस्तता हुनुहुन्छ फेरि अहिले हिजो आज कुरा गर्दाखेरि? अहिले
हिजो आज कुरा गर्दा त अब अलिकता कस्तो छ भने अब लकडाउनले जुन पारेको प्रभाव त अब सबैलाई विदित नै छ होइन। खास गरिकन अब जति पनि हामीले कोभिड-19लाई लिएर अब अलिकता कठिनाइ त धेरै नै कठिनाइ भोगेको अवस्थामा अब खास गरी क्वारेन्टाइनमा पनि गएर बुझ्ने होइन, अलिकता अवलोकन गर्ने र त्यहाँ पनि के आवश्यक सहयोग छ त्यो पनि महिला खास गरी बालबालिकाहरू किशोरीहरूलाई केन्द्रित गरेर त्यो सहयोग गर्ने छँदैछ भने त्यो बाहेक पनि अब खास गरी यो कोभिड-19ले पनि जुन प्रभाव पार्यो त्यसले समग्रमा त अब सबै क्षेत्रमा प्रभाव पारेको छ होइन। भन्यो भने त यसले अब आर्थिक क्षेत्रदेखि लिएर धराशायी हुनुको साथसाथै भन्यो भने यो सामाजिक दूरी अब भयो भने अझ न्यून वर्गको त झनै गरिब विपन्न परिवारलाई त हातमुख जोड्ने समस्याले झनै पिरोलेको छ। त्यसकारण समस्या एकैचोटि कि एउटा चाहिँ चुनौती के छ भने अब कोरोनाबाट कसरी हामीले सङ्क्रमणबाट बच्ने भन्ने एउटा डर त्रासको बिचमा बाँच्नु परेको अवस्था छ भने अर्को चाहिँ के छ भने अब अर्को पनि के त आर्थिक समस्याहरूदेखि लिएर अब धेरै कुराहरू सामाजिक अब भएन भने महिलाको अवस्था हेर्ने हो भने त तपाईँका हिंसाका घटनाहरू घटिराखेका छन् होइन। अब यो सबै क्षेत्र अर्को कृषि क्षेत्रलाई पनि त्यत्तिकै ठुलो यसले प्रभाव पारेको छ। अब दिनौँ न्युजहरू आइराखेको छ, कृषकको तरकारीहरू खेर गइराखेको छ, त्यसले बजार पाएको छैन, कृषकहरूले जुन खालको लगानी गरेका छन् होइन त्यसको उपलब्धि जुन सम्हाल्ने बेलामा झनै यो लकडाउनले गर्दाखेरि के भएको छ त एकदमै त्यो क्षेत्र पनि धराशायी भएको छ। त्यस कारणले सबै क्षेत्रमा असर पारेको छ। तर अब हामीले गर्न सक्ने, आफूले गर्न सक्ने काम भनेको अहिले भन्यो भने हामीले सबै जुन जुन हामी क्षेत्रमा छौँ, चाहे सामाजिक क्षेत्र, तपाईँहरू सञ्चार क्षेत्र हुनुहुन्छ होइन, त्यस्तै अब उद्योगी व्यवसायी अथवा राजनीतिक जुनसुकै एउटा मानव भएर बाँचेका छौँ भने यो बेलामा हामीले कतिको योगदान गर्न सक्छौँ त? थोरै भए पनि हामीले आफ्नो क्षेत्रबाट पहल गर्न जरुरी छ, किनभने अनि मात्र हामी यो लडाइँ सफलताका साथ यसलाई जित्न सक्छौँ। नत्र भने देखिहाल्नुभयो, अघि पनि तपाईँले प्रस्तुत गर्नुभयो यत्रो डाटा नेपालको रूपन्देही पनि बढेको छ होइन, 4364 भइसकेको छ।
4364 नेपालमा,
हाम्रै रूपन्देहीमा 170, हाम्रै अब छिमेकी कपिलवस्तु छ 500 बढी छ।
कपिलवस्तुमा 500 बढी छ।
भनेपछि त यो त के भने दिन प्रतिदिन बढिराखेको छ। यसले गर्दा एउटा छलफलको बहस पनि जरुरी छ कि यसलाई रोकथाम गर्ने रणनीतिहरू पनि कसरी गइराखेको छ त होइन। त्यसकारणले अब सीमा क्षेत्रमा अलपत्र परेका देखिराखेका छौँ होइन, हजारौँ त्यहाँ भन्यो भने अघि तपाईँले न्युजमा पढ्दै हुनुहुन्थ्यो, म त्यहाँ बसेर सुन्दाखेरि पनि सामाजिक क्षेत्रको योगदान भन्यो भने एकदमै सराहनीय छ। अहिले जो जति लाग्नु भएको छ सामाजिक हिसाबले मानवीय सेवा गर्नको लागि त्यत्रोजनालाई खाना खुवाउने जसले जहाँ सकेको छ सबैलाई हामी साझा व्यक्ति भएर सोच्न चाहिँ जरुरी छ। चाहे जोसुकैले गरोस्, गरेको कामलाई ऊर्जा थपिदिने र अझ बढी गर भन्ने होइन, र साथसाथै हामीले आफ्नो क्षेत्रबाट योगदान दियो भने गर्नेलाई पनि के हुन्छ त जुन जुन क्षेत्रमा गरेको छौँ अझ धेरै मानव सेवा गर्न मन लाग्छ होइन।
तपाईँले यहाँ ठ्याक्क भन्नुभयो होइन, सामाजिक संस्थाको योगदान यो बेलामा अति बढी देखि भएको पाइयो भन्नुभयो, तर यहाँ चाहिँ नि स्थानीय तहले चाहिँ नि एकद्वार प्रणालीमाबाट गएको भए अझ राम्रो हुन्थ्यो भनेर पनि भन्नुभयो नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर। अब यस्तो छ, एकद्वार प्रणाली भनेपछि त हामी पक्कै पनि हाम्रो भनौँ होइन, अब भनौँ हामी नेपालले जुन ल्याएको सरकारले ल्याएका नीतिहरू कतिपय एकद्वार प्रणाली गरेर जाने भनेको त्यसलाई पनि आफ्नो ठाउँमा कतिपय समन्वय गर्नुपर्ने ठाउँमा गरी पनि राखेका छौँ, गर्नु पनि पर्छ। तर के भने अब एकद्वार प्रणाली भन्दैमा अब सबै कुरा फेरि हामीले पर्खेर बस्ने अवस्था पनि छैन नि। उहाँ मान्छे खाना खान छटपटी राखेको छ भने त त्यो बेला त भोक नै सबभन्दा ठुलो कुरा हुन्छ। त्यसकारणले सक्दोले आफ्नो तर्फबाट गर्ने होइन, यदि अब कन्ट्रिब्युसन त गरेकै छैन, अब एकद्वार प्रणाली भनेर जुन सरकारले ल्याए, स्थानीय सरकारले ल्याए, कोरोना कोष बनायो, त्यहाँ पनि पैसा त सबैले आखिरी त्यो कोषमा हाल्नुपर्छ भनेर हालेकै हो, उहाँहरूले पनि राहत वितरण गरेकै हो। तर वितरण गर्दा गर्दै पनि के भयो त, पहिलो चरण, दोस्रो चरण, अब यो त लम्बियो नि त। अझ भन्ने हो भने त डब्लुएचओले 2022सम्म केही न केही प्रभाव पर्छ भनेको छ होइन, 6 महिना त भन्ने हो भने अझै प्रभाव पर्छ,
हो, त्यसैले सबैले जहाँबाट जुन स्थानबाट सकिन्छ त्यो हिसाबको सहयोग सबैले गर्नुपर्छ भन्ने तपाईँमा।
गर्नुपर्छ। तर त्यो के भने एकदम नितान्त के भने एउटा कुनै पनि त्यसमा स्वार्थ नगाँसिएर मानवीय सेवालाई अगाडि सारेर समन्वय गर्ने निकायसँग पनि समन्वय गर्दै होइन, किनभने दुईटा मोडालिटी हुन्छ। एउटा चाहिँ एकद्वार प्रणाली भनेको सबै फन्ड, बास्केट फन्ड एकद्वारमा राखेर वितरण गर्ने प्रणाली एउटा एकद्वार प्रणाली भयो होइन। अर्को एकद्वार प्रणाली भनेर के भने समन्वय गर्ने, जानकारी दिने, तर काम चाहिँ गर्ने होइन, कुन कुन संस्थाले कहाँ कहाँ गरिराखेको छ भनेर समन्वय गर्ने।
हो
त्यो त मेकानिजम र रणनीति हामी फरक बनाउन सक्छौँ, आह्वान गर्न सक्छौँ। यो बेलामा सहयोग गर्ने संस्थाहरू आउनुहोस् भन्यो भने त गरी पनि राख्नु भएको छ, गर्नु पनि पर्छ। किनभने सबभन्दा ठुलो कुरा त होइन, मान्छे भोकले छटपटाइराखेको छ अथवा स्वास्थ्यले बिरामी भएको छ भन्यो भने त त्यो बेलामा त के त न कुनै अरू देशको नागरिक नै भनिन्छ। हामी पनि त बाहिर गयो भने त त्यहाँ त छुट्याएर भन्दा पनि पहिला त उपचार र खाना दिन्छ नि त, मानवीय नाता हेर्छ नि त, यो बेला मानवीय नाता हेर्छ।
हो, मानवीय नाता हेर्छन्, नेसनालिटी भन्दा पनि पहिला मानवीय नाता हेर्छन्। हो,
त्यस कारण यो विपद जुन डिजास्टर भनेको छ, विपद शब्द भनेको अहिले के भने कोरोनाको जुन आयो कोभिड-19 भनेको यो भनेको एउटा महामारी हो। महामारी भनेको के त भने यो बेलामा धेरैले ज्यान जान सक्छ होइन, मानवीय क्षति हुन सक्छ। यो क्षतिलाई कम गर्ने नै हाम्रो रणनीति हुनुपर्छ भनेर त सबैजना लाग्नुपर्छ नि यसमा।
जस्तो अब अर्को कुरा गरौँ यो क्वारेन्टाइनको विषयमा। तपाईँ पछिल्लो समय यो लकडाउन सुरुवात भइसक्यो, रूपन्देहीका विभिन्न स्थानीय तहहरूमा चाहिँ नि क्वारेन्टाइन स्थापना गरिएको छ र भारतमा जो रूपन्देही साथसाथै वरिपरिका जिल्लाहरूका अधिकांश मानिसहरू भारतमा रोजगारीका लागि गएका छन्, उनीहरू आउने क्रम जारी छ र उनीहरूलाई अहिले पछिल्लो समय रूपन्देहीका विभिन्न स्थानीयमा राखिएको छ र केहीलाई अहिले पछिल्लो समय छिमेकी जिल्लाहरूमा समन्वय गरेर उतै पनि पठाउने गरिएको छ। तपाईँले क्वारेन्टाइनको अवलोकन गर्नुभयो, क्वारेन्टाइनको अवस्था कस्तो पाउनुभयो र त्यहाँ महिला बालबालिकाहरूको पनि छन् नि?
छन्
हामीले अहिले भर्खर सुन्यौँ रूपन्देहीमा पनि बालबालिका बालक बालिका 1 वर्षको थाहा पायौँ होइन।
पनि सङ्क्रमित भएको छ।
अनि के छ अवस्था उनको चाहिँ नि अब कोठाहरूमा कस्तो राखिएको छ? विशेष गरेर त पुरुषलाई भन्दा अवस्था त महिलाहरूलाई गाह्रो हुन्छ नि क्वारेन्टाइनमा बस्दाखेरि, कस्तो पाउनुभयो तपाईँले?
एकदमै। अब यसमा के छ भने मैले सबभन्दा पहिला त क्वारेन्टाइनकै विषयमा भन्छु, किनभने क्वारेन्टाइनको जुन खालको निर्देशिका बनेको छ, कार्यविधि बनेको छ होइन, यसले चाहिँ परिकल्पना के गरेको छ भने एउटा त अब तपाईँको अब अहिले बनेका क्वारेन्टाइनहरू, समुदायमा आधारित क्वारेन्टाइनहरू, स्थानीय सरकारले बनाएका क्वारेन्टाइनहरू, अथवा तपाईँको अहिले पछिल्लो चरणमा आएर भन्यो भने अब यो जुन होल्डिङ क्याम्प बन्यो होइन, एउटा नेपाली सेनाले, यो चाहिँ एप्रिसिएट छ, किनभने त्यहाँ एकचोटि हो त्यहाँ आइसकेपछि एउटा रेफरल प्रेषण गर्ने, आएकोलाई कुन कुन जिल्ला हो पठाउने खालको गर्यो, त्यो चाहिँ एउटा पछिल्लो चरणमा राम्रो सुरुवात भएको छ।
हजुर, यही जोडे होल्डिङ सेन्टर भन्नुभयो होइन, जस्तै यहाँ भैरहवामा प्रतिमा निमा सेन्टरमा बनाएको छ, अब त्यो होल्डिङ सेन्टरमा चाहिँ सीमानाकाबाट आउनेहरूलाई त्यहाँ राखेर अनि कुन कुन जिल्लाको छुट्याएर नि बल्ल त्यहाँबाट पठाइने गरिन्छ भने पहिला अब त्यही बेलैयाबाट पठाइन्थ्यो, अब त्यहाँबाट बल्ल पठाइन्छ,
होल्डिङ सेन्टर हजुर राखेर पठाइने गरिन्छ। यसको लागि त्यहाँबाट पठाइन्छ। यसको लागि पनि हामीले एडभोकेसी पनि गरेका थियौँ। किन एडभोकेसी गरेका थियौँ भने जुन खालको सीमा क्षेत्रमा छ, सीमा क्षेत्रमा आइसकेकोलाई सबै सिद्धार्थ नगरपालिकाले म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यसकारणले के भने आएकोलाई एउटा छुट्टै रेफरल, एउटा भनौँ न क्वारेन्टाइन भनाइको मतलब होल्डिङ क्वारेन्टाइनको रूपमा जुन भयो, अब त्यसले गर्दा के हुन्छ त आएर सम्बन्धित जिल्लामा जान्छन्। अब कुरा आयो जुन खालको अहिले स्थानीय सरकारले विभिन्न क्वारेन्टाइन बनाएर राखिराखेको छ, केही त ठिकै पनि छ, अलिकता भनौँ न हेरेको पनि छौँ। जस्तै अब तपाईँको तिलोत्तमा नगरपालिकाले गरेको, अब सिद्धार्थ नगरपालिकाको नि हेऱ्यौँ, अब यता लुम्बिनीको, समरीमाईको, तर कतिपय भनेको एकदमै नाजुक अवस्था छ। आधारभूत आवश्यकता भनेपछि त तपाईँको कम्तीमा पनि आधारभूत आवश्यकता भनेको एउटा कोठामा बसिसकेपछि खान पाउनु पर्यो होइन, अथवा बस्न पाउनु पर्यो। मच्छरले टोक्यो भने के भयो त होइन, एउटा औलोसँगबाट बस्ने कुराहरूदेखि लिएर तपाईँको सरसफाइको कुराहरूदेखि लिएर कोभिड-19 जुन कोरोना सङ्क्रमणका कुराहरूलाई त्यहाँभित्र पनि सामाजिक दूरीका कुराहरू हेऱ्यो भने यो चाहिँ एकदमै मापदण्डमा पनि के भनेको छ भने अझ त्योभित्र पनि तपाईँको मापदण्डले के निर्देशित गर्छ भने नेपाल सरकारले बनाएको मापदण्ड र विपद ऐनले पनि त्यो भित्र संरक्षण क्षेत्र हुन्छ। त्यो संरक्षण क्षेत्र भनेको प्रोटेक्सन क्लस्टर। त्यो संरक्षण क्षेत्र भनेको के भने कुनै पनि विपद आयो भने, चाहे महामारी होस्, चाहे भूकम्प होस्, चाहे जेसुकै विपद आओस्, सबभन्दा बढी प्रभावित को हुन्छ त त्यति बेला? महिला हुन सक्छन्, बालबालिका हुन सक्छन्, ज्येष्ठ नागरिक हुन सक्छन्, गर्भवती महिला हुन सक्छन्, सुत्केरी हुन सक्छन्, अपाङ्गता भएका व्यक्ति हुन सक्छन् भने यिनीहरूलाई विशेष हेरचाहको साथ राख्ने भनेको छ। तर अब हामीले यहाँ हेऱ्यौँ भने महिला पुरुष एउटै क्वारेन्टाइनमा छन्, कोठा फरक भए पनि तपाईँको के त शौचालय कम छ।
शौचालय कम छ,
अब कतिपय भन्ने हो भने त झन् तपाईँको मर्चार क्षेत्रमा त भन्ने हो भने शौचालय पनि एउटा दुईवटा छ, नभएर तपाईँको भन्ने हो भने अब होइन हामीले खेतमा खुल्ला रूपले अब हामीले खुला दिशा मुक्त क्षेत्र घोषणा गरिसकेपछि पनि बाहिर खेतमा जाने खालको समस्याहरू छ।
बारेर खेतमा खुल्ला रूपमा हो गएको भनेर त्यहीँको स्थानीयहरूले पनि विरोध गर्यो
त्यसले गर्दा के भने न्यूनतम यो होइन एउटा आधारभूत आवश्यकताहरू पनि पुरा नभएको अवस्था छ। त्यो भित्र पनि मास्क लाएर बस्ने कुराहरू छ एकअर्कालाई पनि त। किन अहिलेको तपाईँले डाटा हेर्नुभयो भने कस्तो छ त, क्वारेन्टाइन नै एउटा सङ्क्रमणको मुख्य थलो भएको छ।
हो।
क्वारेन्टाइनमै आएर बसिसकेपछि सङ्क्रमण हुने र अरूलाई पनि त्यो भित्र सर्ने सम्भावना हुनसक्छ। त्यसकारण समुदायमा जानुभन्दा अगाडि त क्वारेन्टाइनमै सुरक्षित भएर बल्ल उसले त होममा जानु पर्यो नि होइन। त्यसपछि अब होम क्वारेन्टाइनका कुराहरू धेरै कन्सेप्ट आएको छ। तर यसले गर्दा के भने क्वारेन्टाइनमा अवलोकन गरेर पनि हेऱ्यौँ, हामीले पुग्यौँ पनि कतिपय ठाउँमा। अब हामीले अलिकता यो नमुना एकीकृत विकास परिषदबाट महिलाहरूलाई केही गर्न सकिन्छ कि भनेर।
मैले ठ्याक्कै यहाँ तपाईँलाई एउटा जोड्न चाहेँ कि बिचमा सुने तपाईँको संस्था महिला नमुना एकीकृत लगायत संस्था मिलेर तपाईँले विभिन्न संस्था मिलेर यो भैरवाको लीलाराम उच्च निमाविमा महिलाहरूलाई मर्यादा किट बाँड्नुभयो।
हजुर
तर तपाईँहरूको पहुँच नि सहरमा मात्र भयो, वरिपरि भयो, सबै ठाउँमा पुगेन भन्ने पनि आरोप आयो कि बिचमा, अनि सबै ठाउँमा पुग्नु भयो नि सबै महिलाहरूको लागि
हजुर, नै त्यो अब यस्तो भयो, तपाईँले त्यो भनिसकेपछि अब हामीले सुरुवात त कहीँबाट गर्नै पर्यो।
हो,
अब यसको पनि दुईवटा छ। जस्तै एउटा चाहिँ जुन क्षेत्रमा बसेका महिलाहरू छन् त्यो समुदायका महिलाहरू घरबाट त सामानहरू आएको छ। तपाईँले त्यो बिचमा भनिसकेपछि हामीले त्यसलाई अलिकता गएर बुझ्यौँ पनि, सोध्यौँ पनि। त्यति बेला मानौँ न लाउने लुगाकै कुरा, सेनिटरी प्याडको कुराहरू, तुरुन्त चाहिने सामान त मानौँ अब तपाईँको मर्चारकै उदाहरण दिँदाखेरि त्यही नजिक गाउँमा छ भने त उसले घरबाट त केही सामानहरू आयो नि, लिएर आउनु सक्यो।
लिएर आउनु सक्यो हो।
तर तपाईँको दिल्लीबाट मान्छे हिँडेर भनौँ दिल्लीबाट आइराखेको छ, 12, 15, 20 दिन भइसक्यो, उता क्वारेन्टाइनमा बस्दा 14 दिन बिताइसक्यो, यता आएर 10 दिन बिताइसक्यो भन्यो भने त उनीहरूको त खर्च पनि सकिएर केही लुगाहरू पनि कति समस्या भएको थियो। त्यस कारणले हामीले भनेको यो सीमा क्षेत्रबाट खास गरेर भारतबाट आएकोलाई केन्द्रित गरेर लीलाराम विद्यालयमा बाँड्यौँ। त्यसपछि हामीले समरीमाईमा पनि पुग्यौँ। समरीमाईमा पनि त्यहाँ विभिन्न क्वारेन्टाइनमा काहीँ 2 जना महिला हुनुहुन्थ्यो, काहीँ 1 जना हुनुहुन्थ्यो, काहीँ चाहिँ किशोरी हुनुहुन्थ्यो, त्यहाँ पनि हामीले वितरण गऱ्यौँ होइन। त्यसको साथसाथै अब यो नमुना जुन हाम्रो भैरवा होइन माविमा पनि वितरण गऱ्यौँ। त्यसले गर्दा के भने आवश्यकता अनुसार गर्दै गएको, एकैचोटि त अब सबै ठाउँ सकिँदैन होइन, तर अब प्रयास चाहिँ जारी हुनुपर्छ। हामीले गर्नुपर्छ भनेर असल मनसायले चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने मेरो सिकाइ पनि त्यही हो। 30 वर्षको यत्रो लामो भनौँ न अनुभवमा यदि इच्छा शक्ति छ, काम गर्ने राम्रो मनसायले काम गर्यो भने सहयोगी हात पनि जुट्छन् र हामीले सेवा पनि गर्न सक्छौँ होइन। त्यस कारणले गर्दै जाने हो। अब त्यो त एउटा पाटो भयो सानो सहयोग गरेको। अब त्यस्तै गरिकन अब तपाईँको त्यहाँ खानेपानी, शौचालयका कुराहरूदेखि लिएर धेरै गर्नुपर्ने कुरा छ। सबभन्दा त मनोसामाजिक सहयोगको कुरा, क्वारेन्टाइनभित्र बस्दाखेरि यस्तो पाएँ मैले, यति धेरै उहाँहरू फ्रस्ट्रेसन हुनुहुन्छ कि भनौँ एक खालको के भने नकारात्मक सोच कस्तो भने जान साथ ड्याङडुङ्गै उहाँहरूले यति दिन भयो हाम्रो जाँच भएको छैन, हामी यो पाएको छैनौँ, ऊ पाएको छैनौँ, मच्छरले टोकेको छ, यो छ है, यति धेरै गुनासो। अनि हामीले छलफल गर्दै जाँदाखेरि फेरि के त भने बिस्तारै उहाँहरू कुल भएर अब अस्ति त हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकामा यो वातावरण दिवसको अवसरमा प्लान्टेसन पनि गऱ्यौँ। बिरुवा रोप्ने, लिची, तपाईँको आँप, फलफुल, अरू बिरुवाहरू हामीले लगेर गएर क्वारेन्टाइनमा रहेकाहरूलाई तपाईँहरू यो समुदायको नागरिक हो, तपाईँको बच्चाहरू यो विद्यालयमा पढ्छ होइन, तपाईँले भोलि यो रुखहरू रोपेर ठुलो भयो भने तपाईँहरूलाई कति आनन्द आउला।
क्वारेन्टाइनमा रहेका लिएर
अहिले त्यसै बस्नुभन्दा छलफल गरेर तपाईँहरू रुख लाउनुहोस् भनेर छुट्टा छुट्टै फेरि त्यहाँ पनि के भने अलिकता कोरोना सङ्क्रमणलाई पनि ध्यान दिएर तपाईँको मास्क वितरण गरेर, ग्लोभ्स वितरण गरेर त्यहाँ बोट बिरुवा लगाउने कुराहरू सामग्री पनि तपाईँको छुट्टै भित्र नै दिएर त्यो फेरि फिर्ता नगर्ने गरी, किनभने फेरि त्यो छुयो र फेरि अरूलाई सर्यो भने त गाह्रो हुन्छ।
त्यसरी चाहिँ हामीले के भन्ने एउटा यो भनेको मनोसामाजिक सहयोगको लागि गरेको हो वातावरण दिवसको अवसर। अब हामी यो तुरुन्तै अरू पनि 15वटा 20वटा क्वारेन्टाइनमा यसरी जाँदैछौँ होइन। यसको मतलब के त भने केही क्रिएटिभिटी, सृजनात्मक त्योभित्र पनि अब भन्नु न तपाईँको बिहानदेखि बेलुकासम्म यो गर्मीमा एउटा कोठामा 10 जना 20 जना बस्नु भएको छ, सबै के हुन्छ मलाई कोरोना देखिने हो कि भन्ने छ, कतिले टेस्ट गर्न पाउनु भएको छैन, कतिको रिजल्ट कुर्नु भएको छ भने त्यो बेलामा त एउटा डर त्रास र मनोसामाजिक विचलनता हुन्छ नि। त्यो बेलामा के त भने त्यहाँ भएका कर्मचारीहरूले परामर्श दिने, अलिकता होइन समन्वय गरिदिने, कसरी त्यहाँभित्र के सहयोग गर्न सकिन्छ भनेर क्वारेन्टाइनलाई पनि एकदमै विचार गर्नुपर्ने चाहिँ छ। यो मैले अनुगमनमा पनि अथवा अवलोकन गर्दाखेरि पनि हामीले पायौँ। त्योभित्र पनि महिला, बालबालिका, गर्भवती, सुत्केरी हुन सक्छन् होइन, तिनीहरूलाई विशेष प्राथमिकता दिने। ज्येष्ठ नागरिक छ भने फेरि के हुन्छ, झन् सर्ने पनि सङ्क्रमण बढी हुन्छ।
सङ्क्रमणको खतरा बढी हुन्छ।
अब अहिले फेरि तपाईँले डाटा हेर्नुभयो भने एउटा के भने म आफू महिला भएको हिसाबले महिलालाई कम छ, पुरुषलाई धेरै छ नि अहिलेसम्मको होइन सङ्क्रमण।
हो,
तर त्यो किन हो भने पनि फेरि के त भने पुरुषहरू बढी एक्सपोजर भएका छन्, बाहिर काम गर्न पुरुषहरू जान्छन्। तर एउटा के हुन्छ, एकै ठाउँ क्वारेन्टाइनमा राख्दाखेरि क्रस ट्रान्समिसन भन्छ के, तपाईँको महिलाहरू पनि त्यही छ, पुरुषहरू पनि त्यही छ भने महिलालाई अझ सर्ने सम्भावना बढी हुन्छ। त्यसकारणले एउटा क्वारेन्टाइनभित्र पनि सकिन्छ भने स्थल फरक के अथवा बिल्डिङ फरक गरिदिन साथ के भयो त, त्यहाँ व्यवस्थापन पनि गर्न पनि सजिलो भयो होइन महिलाले महिलालाई। अर्को कुरा के त हिंसाका कुराहरू पनि कम हुन सक्छ होइन, लैङ्गिक हिंसाका कुरा। आखिर मान्छे त एकै ठाउँ बस्यो भने त समस्या नआउला भन्न सकिँदैन नि होइन, लैङ्गिक होइन समस्याहरू आउन सक्छ, त्यसलाई पनि तपाईँको समाधान हुन्छ।
तर महिला पुरुष एकै ठाउँमा बस्यो भने लैङ्गिक घटना आउन सक्छन्।
सुरक्षाको हिसाबले पनि हेर्नको लागि सजिलो हुन्छ। त्यसकारणले सकिन्छ भने छुट्टै महिला क्वारेन्टाइनको व्यवस्थापन गर्ने नै हामीले भन्नुपर्छ, हामी त्यही नै माग हुन्छ। यदि सकिँदैन भने पनि एउटा क्वारेन्टाइनभित्र स्थल चाहिँ फरक फरक के महिलाको र पुरुषको होइन, अथवा बिल्डिङ फरक फरक। अब त्यसपछि कोठाको कुरा, अब कम्तीमा यो कुरा त के भने एउटा महिला र पुरुषको आवश्यकता फरक फरक हुन्छ, किशोरीको आवश्यकता फरक फरक हुन्छ।
तपाईँ अब क्वारेन्टाइनको कुरा भयो होइन, अब तपाईँको अहिले त अझ पनि भारतबाट चाहिँ नेपालीहरू आउने क्रम जारी छ, भविष्य अब विदेशबाट पनि लिएर आउने क्रम सुरुवात भइसकेको छ।
हजुर हजुर।
अब यो क्वारेन्टाइन चाहिँ नि तपाईँको विचारमा कहिलेसम्म सञ्चालनमा भइराख्ला यो अब क्वारेन्टाइन?
नै यस्तो छ, अब क्वारेन्टाइनलाई पनि व्यवस्थित गर्ने रणनीति अब हुन त सरकारले भनी पनि सकेको छ। अब यति धेरै क्वारेन्टाइनमा आउने सङ्ख्या भयो भने यसलाई म्यानेजेबल भनौँ, एउटा व्यवस्थापन गर्ने पक्षले पनि कतिपय कठिनाइ हुनसक्छ। होम क्वारेन्टाइनको कुराहरू छ, होटेलहरू यत्रो धेरै छ, हेर्नु न होटेलहरू सब खाली छ होइन। आखिर होटेल व्यवसायीहरूले पनि भनिराख्नु भएको छ सुरक्षितको मापदण्डहरू तयार गरेर यदि होइन सक्नेले त तपाईँको विदेशबाट आउन सक्नेले के भयो त, यहाँ त 50% 75% मात्र होटेल चलाउनेहरूले पैसा पाए पनि त एउटा आर्थिक स्रोत हुन्छ।
सबभन्दा उत्कृष्ट त होटल हुन्छ सुरक्षाको दृष्टिकोणले।
एकातिर के हुन्छ त मान्छे पैसा दिएर पनि म बस्न पाउने ठाउँ छैन नि त होइन, एउटा कोठाभित्र थुनिनु परेको छ।
छैन।
यसले गर्दा के त भने विभिन्न हामीले अप्सन हेर्नुपर्छ कि वैकल्पिक उपायहरू दिनुपर्छ, चोइस होइन। कम्तीमा एउटा क्वारेन्टाइनका कुराहरू, होम क्वारेन्टाइनको कुराहरू, समुदायमा भएका क्वारेन्टाइनको कुरा र होटेलहरूलाई पनि एउटा क्वारेन्टाइनको रूपमा अगाडि लाने कुराहरू गरियो भने अब यसले चाहिँ केही व्यवस्थापन गर्न सजिलो हुन्छ। नत्र त तपाईँको इन्डियाबाट पनि भारतबाट आउने सङ्ख्या आएको आए गर्ने, दिन प्रतिदिन बढेको बढे गर्ने, अब त्यहाँ लगेर फेरि राख्ने व्यवस्था एकदमै गाह्रो छ भने पनि त भोलि त सङ्क्रमण त्यहीँ क्वारेन्टाइनमा पनि सर्ने भयो। त्यो अब फोहोर भयो भने फोहोर व्यवस्थापन गर्न सकिएन भने अर्को महामारी यो गर्मीमा फेरि अर्को महामारीको रूप पनि लिन्छ। मानव उदाहरणको लागि दिसापिसाब गरेर राम्ररी व्यवस्थापन गर्न नसक्यो भने भोलि त हैजा हुनसक्छ, डाइरिया हुनसक्छ, मान्छे होइन डेङ्गुको समस्या हुनसक्छ, मलेरियाको समस्या हुनसक्छ।
हो, डेङ्गुको समय छ गर्मीमा।
भनेपछि आउने यो विपदले गर्दा आउने जोखिमलाई पनि रोकथाम गर्ने रणनीतिका साथ अगाडि बढ्नु चाहिँ पर्छ। अब त्यसरी नै हो। अब हामीले नि पैरवी गर्ने हो, घचघच्याउने हो, सम्बन्धित ठाउँमा भन्ने हो, आफूले पनि पहल गर्ने हो सक्ने। अब त्यसरी बढ्यौँ, सबैले त्यो यसरी गऱ्यो भने त केही कुरा त यो न्यूनीकरण हुन्छ।
अब एकैछिन प्रसङ्ग बदलौँ। पछिल्लो समय जिल्लामा महिला हिंसाहरूको घटनाहरू पनि घटिरहेका छन्। यही सातामा तपाईँले थाहा पाउनु देवदहमा घटना घट्यो छिमेक तिलोत्तमामा, हिजो अस्ति मात्र एउटा घटना आयो, एकदम नराम्रो घटना आयो होइन। महिला हिंसा, बालिका हिंसाको घटना आयो त्यहाँ। त्यस्तै गरेर अपराध पनि बढिरहेको छ समाजमा। तपाईँले अहिले भर्खर हाम्रो जानकारी गरायौँ हामी दर्शकहरूलाई, कञ्चनमा बाउले चाहिँ नि छोरालाई कोदालो बन्चरो प्रहार गरेर हत्या गरे। त्यसै गरेर तिलोत्तमामा चाहिँ तपाईँको महिना तिलोत्तमा महिनामा 5 जनाको सामूहिक रूपमा हत्या भयो। अधिकार कर्मी हुनुहुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो त कस्तो छ भने यो तथ्याङ्क त झन् डरलाग्दो छ। हेर्नु, यति चिन्ताको विषय छ। कोरोनाको एकातिर हामीलाई चिन्ताले पिरोलेको छ भन्ने हो भने हिंसाले अपराधले अर्कोतिर पिरोलेको छ। अब तपाईँ हेर्नुभयो भने प्रदेश 5 मा अब कति घटनाहरू तपाईँले सञ्चार माध्यमबाट आएको त्यो त रिपोर्टेड मात्र हो, देखेको सतही मात्र हो होइन।
हो, अनरिपोर्टेडहरू धेरै छन्।
अनरिपोर्टेड त तपाईँको लकडाउनको बेलामा घरेलु हिंसा भयो उदाहरणको लागि, कतिपय त प्रहरीमा पुग्नै सकेका छैन। न्यायिक समितिहरू कतिपय सबैजना अरू काममा व्यस्त हुनुहुन्छ होइन, जुन न्यायिक समिति भनेर तोकेको थियो नि, भनेपछि अब जाने कहाँ त होइन। त्यो कतिपय त हिंसा सहेरै घरभित्र बस्न महिलाहरू बाध्य छन्, किशोरीहरू बाध्य छन्। त्यो एउटा पाटो भयो। अर्को अब तपाईँलाई आज मात्र मैले अलिकता तथ्याङ्कको कुरा गर्दाखेरि जस्तै तपाईँको आत्महत्याको कुरा होइन, अब आत्महत्याको कुरा गर्दाखेरि यति धेरै तपाईँको आत्महत्या भएको छ कि अब लगभग नेपालमा त अब 1100 भन्दा बढी भइसक्यो। प्रदेश 5 हेर्नुभयो भने 100 नागिसकेको छ होइन।
हो,
अब बलात्कारको केस पनि प्रदेश 5 मा धेरै छ, रूपन्देहीमै पनि धेरै घटिराखेको छ। देवदहको यति तपाईँको भन्ने हो भने यति त्यसलाई जति हामीले कुरा गरे पनि त्यसलाई होइन कमै हुन्छ।
कम हुन्छ
जस्तै उदाहरणको लागि 13 वर्षको नानी, त्यसमा पनि अब तपाईँको एउटा होइन पासी समुदायको नानी 13 वर्षको, त्यो पनि अब एउटा गाउँमा अध्यक्ष लगायत सम्पूर्ण बसेर फैसला गरेर ल बिहा गरिदिने भनेर पछि फेरि होइन बालिकाको बिहा गरिदिने भन्ने नै त्यहाँ कानुनको विपरीत निर्णय भएको छ होइन।
बालिकाको।
जबकि बालिका भने अब 20 वर्षपछि बिहा गर्न पाइन्छ, त्यही नै गलत निर्णय गरिएको छ होइन।
सुरुमै गलत निर्णय भयो। हो, त्यही पनि स्थानीय तहको निर्वाचित जनप्रतिनिधिले
त्यसपछि उसलाई के त निर्वाचितले त्यसपछि के भयो त तपाईँको उसलाई बिहा गर्ने भने चाहिँ बाध्य बनायो, त्यसपछि फेरि के त मृत अवस्थामा फेला पर्यो।
फेला पर्यो।
अर्को कुरा के भने बालिकाको हकमा चाहे बालिकाले हुन्छ भनेर सम्बन्ध राखे पनि त्यो के हो त जबरजस्तीकरण हो। तपाईँले बालिकालाई होइन त्यो त आखिर बलात्कारै भएको थियो भन्नुपर्छ होइन।
हो, बलात्कारै हो।
त्यसले गर्दा यो त अब तपाईँको घटनाको छानबिन हुनुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ र पीडकलाई कारवाही नै गर्नुपर्छ होइन, अब भन्ने नै हाम्रो मनसाय छ। अर्को चाहिँ के छ भने अब तपाईँको त्यो मात्र होइन, तिलोत्तमामा अब हिजो न्युजमा हेर्नुभयो एक हप्ता अगाडि 8 वर्षको बालिका 14 वर्षको बालकले, यति त्यो दर्दनाक कहानी छ कि अब म यहाँ सबै भन्दिनँ, तपाईँले न्युजमा पढ्दा पनि हुन्छ होइन।
हो,
उनी हस्पिटलमा राख्नु पर्यो, अहिले पनि राम्ररी व्यवस्थापन गर्न सकेको छैन। त्यस कारणले यो भनेको हाम्रो समाज कता जाँदैछ त, हाम्रा बालबालिकाहरूलाई कस्तो मनो यो छाप परेको छ त, एउटा खालको अपराध गर्ने, हिंसामा जाने र अपराध हिंसा गरिसकेपछि पनि यो जुन समुदायमा अब भन्नुभयो नि हिजै अब 5 जनाको होइन विवर्ष हत्या भयो, आजै अब बाउले छोरालाई भन्नुभएको छ, यो किन डर त्रास, एउटा कानुनी राज्यको अनुभूति छैन त भन्ने पनि प्रश्न जागिराखेको छ।
हत्या भयो। हो,
एउटा दण्डहीनता, मान्छेलाई जे गरे पनि हुन्छ भन्ने मनसायले समाज अगाडि बढ्यो भने के हुन्छ भन्ने कुरामा
मैले यस्तो भयो, मैले कुनै घटना घटाएँ भने मलाई चाहिँ कसैले कारवाही गर्दैन भन्ने चाहिँ मान्छेमा चाहिँ भ्रम बढ्दै गयो।
अनि बढ्दै गएपछि त तपाईँको अनि
जसको फलस्वरूप बाउले छोराको हत्या गरे, एकजना मजदुरले आफ्ना 5 जना अन्य मजदुर साथीको हत्या गरे।
एकदम हो त्यो चाहिँ अनि मनोसामाजिक असरहरू परेर अब यो आत्महत्याको अघि मैले कुरा गरेँ, वास्तवमा योतिर ध्यानै गएको छैन। कोरोनाको मृत्यु हुने सङ्ख्यालाई हेर्नुभयो भने हुन त त्यो महामारी हो, धेरैजनालाई प्रभाव पार्न सक्छ, तर त्योभन्दा आत्महत्या भएर मर्नेको सङ्ख्या हेर्नु त कति तपाईँको एकदमै हेर्दाखेरि के छ भयावह छ होइन। त्यसले गर्दा अब यस्तो कुरालाई पनि ध्यान दिनुपर्छ, सरकारले पनि प्राथमिकरण गर्नुपर्छ। किनभने जब मान्छे नै मृत्यु हुन्छ, एउटा मानवीय संवेदनशीलताका कुराहरू छ भने मानवीय क्षति भइरहेछ नि आत्महत्या भएर, अनि यो कुरालाई एड्रेस नगर्ने अथवा बालबालिका तपाईँको बालिकाहरू बलात्कार भइराखेको छ, उद्धार गरेर सुरक्षित आवासहरूमा राख्ने कुराको पहलदेखि लिएर न्यायमा पहुँच बढाउने कुरादेखि क्षतिपूर्तिका कुराहरूदेखि लिएर धेरै कुरा छ नि। भनेपछि यो राज्यले पहिलो प्राथमिकतामा राखेर गर्नुपर्छ जस्तो लाग्छ होइन। अब सामाजिक संस्था वकालत गर्ने, हामी अब महिला मानवाधिकार कर्मीले गर्ने कुराहरू त छँदैछ, तर अब सबैले यसमा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
दिदी, अब एकैछिन हामीसँग समय कम छ, म तपाईँलाई जम्मा दुईवटा प्रश्न मात्र राख्छु।
ल।
पछिल्लो समय तपाईँले भैरवा क्षेत्रमा तरकारी बिक्री वितरण गरेर चाहिँ सहयोग पनि गर्नुभयो, भैरवावासीलाई ताजा तरकारी खुवाउनु भयो। तपाईँलाई धेरैले तरकारी दिदीको रूपमा पनि चिन्छन्। तपाईँ जनउत्थान सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। हामीलाई एकजना यहाँ प्रद्युम्न मान श्रेष्ठले चाहिँ नि यो त कृषि एम्बुलेन्सको सञ्चालक अध्यक्ष त होइन भनेर लेख्नु पनि भएको छ होइन। अहिले चाहिँ नि के तपाईँको यो तरकारी एम्बुलेन्स चाहिँ नि भैरवा क्षेत्रमा आउन छोडेको हो कि के हो यो अब?
होइन, यो त निरन्तर छ त। तपाईँको 3 दिन हामीले के भएको थियो भने सुरुवात तपाईँको लकडाउन सुरु भएपछि हामीले वैशाखको 9 गतेबाट जनउत्थान साकोले कृषि एम्बुलेन्स सुरुवात गर्यो। गरिसकेपछि हामीले बिचमा के भयो त, अब हामीले गरिराखेकै थियौँ। अब धेरै साथीहरूको सामाजिक सेवा गर्ने इच्छा जाग्यो, ल साथीहरू गरिराख्नु भएको छ भनेर बिचमा हामीले 4 दिन जति स्टप गऱ्यौँ, त्यसलाई रिभ्यू गऱ्यौँ। तर हाम्रो के भयो भने जनउत्थान साकोसकै तपाईँको सिद्धार्थ नगरपालिकामा 5000 भन्दा बढी सेयर सदस्य छन् र अरू साथीहरू पनि त्यत्तिकै यो तरकारी मन पराउनु भएको छ। यो मात्र होइन कि कृषकको खेर जाने तरकारी त तपाईँको कोटियामा आएर दिनमा 10-12 क्विन्टल नै त्यहाँ थुप्रिन थाल्यो, त्यहाँबाट पनि बिक्री गऱ्यौँ। अहिले हाम्रो कृषि एम्बुलेन्स के छ त भने निरन्तर चलिराखेको छ, टोल टोलमा तरकारी पुर्याइराखेको छौँ। तपाईँको बेलवा, अघि तपाईँले यहाँ हिजो मैले इन्टरभ्यू पनि देख्दै थिएँ, शुद्धोधनको बेलवाको 1 नम्बर वडाबाट पनि तपाईँको 5, 10, 15, 20 क्विन्टल आइराखेको छ तरकारी।
हो, सुदन गाउँपालिका
हाम्रै तिलोत्माकबाट पनि आइरहेछ। हामीले सुरुमा त लगभग भन्ने हो भने एक दिनमा हामीले 35-36 क्विन्टलसम्म बिक्री गरेका थियौँ। अहिले पनि 20 क्विन्टल जति बिक्री गरेका छौँ। लगभग 42 लाख त तपाईँको बिक्री गरेर कृषकलाई पुर्याइसक्यौँ, कृषककै मूल्यमा उपभोक्तासम्म पुर्याएको। यो सबै व्यवस्थापन जनउत्थान साकोसले गरेको। अहिले त्यति मात्र हजुर जनउत्थानले पछि पनि अहिले निरन्तर छ।
सुरुवात जनउत्थानले गर्यो।
अब यति मात्र होइन कि अहिले हामीले तपाईँको बालगृहहरू, यहाँको ज्येष्ठ नागरिक साई केन्द्र, त्यसपछि बाल सुधार गृह, आज पनि तपाईँले अघि खाना खुवाएको भन्दै हुनुहुन्थ्यो, युसिएमएस कलेजको युवा समूहहरू, साई केन्द्रहरू, तरकारीहरूदेखि लिएर चामल पनि हामीले आवश्यकता अनुसार निःशुल्क सहयोग गरिराखेको छौँ।
हो, निःशुल्क दिनुभएको छ, आवश्यकता अनुसार प्रदान गर्नुभएको छ।
यो बेलामा त हामीले जति सक्दो दिने हो कि होइन, जसले सक्ने हो।
जसले जहाँबाट जे सकिन्छ त्यही दिने हो।
किनभने यो बसेर खालि के त भने नकारात्मक मात्र कुराहरू गर्ने भन्दा, तर कहिलेकाहीँ एउटा फाइदा के हुँदो रहेछ भने नकारात्मक र सुझाव दिने मान्छे पनि चाहिँदो रहेछ। त्यो भयो भने मान्छेले के हुन्छ त आफूलाई क्रिटिकल, सृजनात्मक बनाउनलाई, रचनात्मक बनाउनलाई सहयोग हुन्छ।
हो
यो सेवालाई अब कसरी राम्ररी दिउँ त होइन भनेर अझै सुधारेर कसरी दिउँ त भनेर गर्न सकिन्छ।
हजुर।
त्यसकारण जनउत्थान साकोसले यो अभियान निरन्तर गरेको छ।
अब यो जनउत्थान यो अब लकडाउनको जस्तै सरकारको 32 गतेसम्म लकडाउनको अन्त नहुँदासम्म तपाईँले गर्नुहुन्छ यो कि किसानको खेतमा तरकारी हुँदासम्म?
हामीले एकदम हामीले गर्छौँ, निरन्तर गर्छौँ। हाम्रो अहिले के छ भने सेवा केन्द्रबाट पनि तरकारी वितरण भइरहेछ, कोटिया अफिसबाट पनि भइरहेछ, कृषि एम्बुलेन्सबाट पनि भइरहेछ र हामीले जति सक्दो कृषकको तरकारी बढीभन्दा बढी बिक्री वितरण गरेर एउटा सहजीकरण गर्ने काम गरेको छौँ, जसले गर्दा काहीँ न काहीँ हामीले योगदान गरेका छौँ जस्तो लाग्छ। सबैले यो गरिदियो भने त पुगिहाल्यो नि होइन।
अब अन्तिममा मसँग त जम्मा एउटा मात्र प्रश्न सोध्न चाहन्छु।
कति
तपाईँ जनउत्थान साकोसको अध्यक्ष पनि हुनुहुन्छ होइन, अनि ब्याङ्क तथा वित्तीय संस्थामा अहिले जुन प्रभाव भएको छ यो लकडाउनले, त्यस्तै गरेर सहकारी पनि प्रभाव भयो, बचत सङ्कलनदेखि कर्जा प्रवाहमा समस्या आएको छ होला, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ होइन? अनि जुन कर्जा लिएकाहरू छन् नि उनीहरूको लागि अब ब्याजको अब ब्याज बुझाउने अथवा चाहिँ समय सीमा पनि के गर्नुभएको छ तपाईँले?
अब यसमा के छ भने तपाईँलाई मैले भन्नुपर्दा जनउत्थान साकोसले एकदमै लकडाउन सुरु हुनुभन्दा अगाडि र बिचमा पनि हामी कार्य समिति बैठक बसेर कन्टिजेन्सी प्लान भन्छ, कुनै पनि विपदमा लकडाउन भएपछि यसको के त भने आपतकालीन योजना बनाएर तपाईँको 2 लाख त हामीले कोरोना कोषमै 4वटा पालिकाहरूलाई 50-50 हजारको दरले सहयोग गऱ्यौँ।
हो,
र त्यति मात्र नभएर अहिले 72 वर्षभन्दा माथिको र सुत्केरी महिला 42 दिनभित्रको सुत्केरी महिलाको सबैको हामीले कोरोनाको बिमा गरिदिइसकेका छौँ होइन। तपाईँको त्यो पनि कस्तो भने 600मा कोरोना बिमा हुन्छ, 300 उहाँहरूले कन्ट्रिब्युट गर्नुपर्छ, 300 संस्थाले गरेको छ होइन। यो एउटा स्किम ल्याएको छ, सबै कर्मचारीको कोरोना बिमा भइसकेको छ। र अहिले भन्यो भने यो लकडाउनको अवधिमा मात्र महिनाको तपाईँको 2 करोड बचत सङ्कलन भएको छ। अहिले हाम्रो कुल पुँजी हेर्नुभयो भने 1 अरब तपाईँको अहिलेको आजको हेऱ्यो भने 1 अरब 72 करोड पुगेको छ होइन।
ब्याङ्क बराबर छ।
त्यसले गर्दाखेरि हामी बचत पनि के छ त भने हाम्रो अफिस खुला छ होइन। तपाईँको अहिले ब्याजमा पनि हामीले 10% छुटको कुराहरू ल्याएका छौँ र हामीले अहिले सेयर सदस्यहरूलाई पनि 6 महिनाको लागि किस्ता पनि अहिले तिर्न पर्दैन भनेर स्किमहरू किन गाह्रो छ नि।
हो,
अर्को 25,000 भित्र हाम्रा कुनै पनि सेयर सदस्यहरू 20,000 सेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि समस्या छ भने 25,000 भित्र आकस्मिक कर्जा आज भोलि जुन बेला गए पनि पाउनुहुन्छ, त्यसको हामी 1 महिनासम्म ब्याज लिँदैनौँ होइन। अब यस्तो यस्तो खालको अब ब्लड डोनेसन पनि यो हप्ता शनिबार हामी तुरुन्त गर्दैछौँ, किनभने ब्लडको पनि कमी छ जिल्लामा होइन।
कमी छ जिल्लामा।
अब कम्तीमा केही युनिट हामीले ब्लड डोनेसन गरेर पनि जम्मा गऱ्यौँ भने, त्यस कारणले यो गर्ने इच्छा शक्ति भयो भने अघि मैले भाइलाई भने नि, जहाँ जहाँ सकिन्छ हामीले जे सकिन्छ त्यो बाटो सुरुवात गर्ने गर्नुपर्छ, गरिराखेका छौँ।
हो, जे सकिन्छ त्यहीँबाट जुन स्थानबाट गर्नु पर्यो। हस्, हामीलाई समय दिनुभयो, ओके संवादमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन्छु। म तपाईँलाई एकछिन बिदा गर्दिनँ। हामीले यो विगत केही दिनदेखि एउटा हाजिर जवाफ प्रतियोगिता निरन्तर रूपमा राखिरहेका छौँ र यो हामीले चाहिँ यसमा के गरिरहेका छौँ भन्दाखेरि एउटा प्रश्न सोध्छौँ, प्रश्नको सही जवाब दिनेलाई चाहिँ हामीले एउटा यो ह्यान्ड सेनिटाइजर र एउटा मास्क चाहिँ उपहार स्वरूप प्रदान गर्ने गरेका छौँ। र आज हो, अनि हिजो हामीले प्रश्न सोधेका थियौँ नेपालको कतिवटा जिल्लामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइसकेको छ भनेर हामीले जिल्ला सोधेको थियौँ।
राम्रो कार्यक्रम हो।
यसको सही जवाब थियो 72 जना। यहाँ चाहिँ सही जवाब पठाउनेहरूको नामावली म यहाँ नामावली चाहिँ एउटा थोतेर विजेता चयन गरिदिन म अनुरोध गर्छु।
72 जिल्ला होइन, एउटालाई मात्र दिने हो कि धेरैलाई हो भने धेरै?
हो, एकजनालाई मात्र दिने हो,
ल कुन आयो है त, ल ओहो, अनुराधा चौधरी।
पढिदिनुहोस् नाम। ल, अनुराधा चौधरी, ल बधाई छ, विजेता हुनुहुन्छ अनुराधा चौधरी। हिजोको प्रश्नको सही जवाफ अनुराधा चौधरीले दिनुभएको छ। उहाँ गोला प्रथामा पर्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ।
ल धेरै धेरै बधाई अनुराधा चौधरीलाई, बहिनीलाई।
अनि आजको लागि प्रश्न पनि हामीले स्कुलमा गरी यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ स्कुल भइसकेको छ। आजको प्रश्न रहेको छ, नेपालमा यो कोरोना भाइरसको सङ्क्रमणबाट नागरिकलाई जोगाउन सरकारले लकडाउनको सुरुवात कहिलेदेखि गरेको थियो? त्यसको जवाफ चाहिँ मिति चाहिँ नि तपाईँले अङ्ग्रेजी तारिखमा लेखेर पठाउनुहोला। चैत्र 11 गते हो यसको सही जवाफ, तर चाहिँ त्यो कुन मितिमा भएको थियो अङ्ग्रेजी तारिख, महिना र दिन लेखेर पठाउनु होला। यसको जवाब तपाईँले भोलि दिउँसो 3 बजीसम्म हामीलाई 9857062352 अथवा यही फेसबुक पेजको कमेन्ट बक्समा अथवा वाट्सएप त्यही नम्बरमा वाट्सएप अथवा भाइबरमा भोलि दिउँसो 3 बजीसम्म पठाउन सक्नुहुन्छ। हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
एकदम धन्यवाद मनोरञ्जन भाइलाई। तपाईँको न्युज ओके एकदमै राम्रो छ, म पनि हेर्छु सुन्छु होइन। प्रगतिको लागि शुभकामना व्यक्त गर्छु है, धन्यवाद।
हस्, धन्यवाद।